कालो न कालो।
हेलो एभ्रिवान, नमस्ते, फेरि पनि स्वागत छ हजुरले मेरो अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ दादा र म चाहिँ तलनिर भट्टीतिर र म चाहिँ सुँगुर चरा अनि दादा चाहिँ घाँस लिनलाई जाँदै हुनुहुन्छ। हाम्रो दादा यहाँनिर नेट चलाउँदै हुनुहुन्छ, यहाँनिर मजाले नेट चल्छ नि त।
हाम्रो नेट चल्ने ठाउँ।
गुड। अहिले चाहिँ हामी यहाँ आइपुगेको छौँ, हामी चाहिँ तलै जाँदैछौँ। अनि यो चाहिँ हाम्रो एउटा झोलुङ्गे पुल रहेको छ, हामी तरेर जानुपर्छ। अहिले चाहिँ हामी यहाँ एकजना दाजुहरूको भट्टीमा आएको छौँ। अनि हाम्रो दादा यहाँ हुनुहुन्छ, के गर्नु भएको नि?
खुकुरी उदाको।
अनि हाम्रो भट्टी ऊ तल रहेको छ।
हाम्रो भट्टी
अब हामी जानेछौँ अनि के के गर्नुपर्छ गर्नुपर्ने छ।
गर्मी बढेछ हौ साथी, यहाँ पनि।
यो अर्को खोइ कुन दाजुहरूको त्यो भट्टी अझ फर्न आउँछ नि क्या छ त यहाँनिर त्यो।
आउनुहुन्छ अहिले भरे।
ए हो,
यहाँ त फालिसकेको छैन किन।
त्यही हो। अब हामी जानेछौँ तल हाम्रो भट्टीतिर। तर लास्ट गर्मी छ कि आमा, म त त्यहाँदेखि यहाँसम्म हिँड्दाखेरि पसिना खलखल भइसक्यो नि।
त्यहाँ तल झन् गर्मी हुन्छ।
इख, म त अब त कामै गर्दिनँ। सो अहिले चाहिँ हामी हाम्रो आफ्नै भट्टीमा आइसकेको छौँ। ए के अड्क्यो। अनि हाम्रो दादा यो माथि चढ्नु भएको छ लाइटर खोज्नलाई।
मेरो यहाँ सरसामानहरू हेर्नु पऱ्यो नि। यहाँ थोरै चामल छ, यहाँ आलुहरू छ, यहाँ थोरै पिठो पनि छ, यहाँ आलुहरू छ, अनि लाइटर पनि यहीँ रहेछ।
भरे भोक लाग्यो भने
यो मेरो भट्टी, यही मेरो घर जस्तो हो। प्रायः जसो म यहीँ भिडियो सुट गर्छु, त्यही भएर यहाँ मेरो सबै थोक छ। यहाँ माथि ओढ्ने ओछ्याउनेहरू पनि छ। हा हा, यतिको त हेर्नु पऱ्यो नि।
अनि यतिको नभए हुन्छ। अनि त्यही हो, हाम्रो भट्टी यस्तो छ। तर कस्तो गर्मी लागेर, गर्मी भएर लास्टै त्यहाँदेखि यहाँ आउँदा त अब जाँदाखेरि कसरी जानु। अब हामी चाहिँ सुँगुर चरोको लागि निस्किनु पर्ने हुन्छ नि त। अब अहिले चाहिँ हामी जाँदैछौँ सुँगुर चारोको लागि। अनि हाम्रो दादा यहीँ हुनुहुन्छ, देखिन्छ त होला नि।
यहाँ भिड छ,
यहाँनिर उफ्रेर जानुपर्ने,
पहिरो गएको पहिले नि। यहाँ तलको सबै हाम्रो अलैँची बगानहरू हो।
यताको यति। अनि हाम्रो भट्टी यो माथि छ। अनि
अलैँचीहरू यति यति फल्दैछ, तिनीहरू पनि अहिले एकछिनमा हामी देखाउँछौँ।
अहिले चाहिँ हामी यहाँनिर आइसकेको छौँ सुँगुर चारो काट्ने ठाउँतिर। अनि यतातिर सुँगुर कति धेरै छ। अनि हाम्रो दादा
म अलैँची रुँगिरहेको छु। यही अलैँचीको गोटीहरू लाग्नु थालेको छ।
फल लागेको छ कति छिटो नि
अनि छिटो भन्दा पनि ठिक्क टाइममा अलिकति
ला मऱ्यो कि।
यो अलिकति खोइ के भयो, यस्तो कालो कालो भएछ मतलब। तर यो गोटी लाग्नलाई पनि कालो चाहिँ हुनुपर्ने हो। तर यो चाहिँ यसपालि चाहिँ पानी अलिक बढी परेर अलिकति बिग्रेछ।
ए हेर्न सक्नुहुन्छ, पछि पाक्यो भने खानुपर्छ ल।
ठाउँ ठाउँमा गोटीहरू लाग्दैछ।
यहाँनिर हाम्रो ठुलो रुख रहेको छ, ढाल्न आँटेको छ।
यो चाहिँ हाम्रो काम गर्दा जहिले हावा खाने शीतल ठाउँ। अहिले चाहिँ हामी आइपुगिसक्यौँ। अनि यहाँ चाहिँ हाम्रो सिस्टरले योहरू गक्लेतहरू हामी चाहिँ सुँगुरको चारो काट्छौँ नि त, अनि त्योहरू काट्छिन्।
म लडेँ
अनि म चाहिँ अब घाँस काट्न जान्छु उतापट्टि। म चाहिँ यहाँ सुँगुरको चारो छ कि छैन भनेर हेरेर देखाइराख्न मात्रै आएको हो। र यति धेरै रहेछ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ माथि माथिसम्म छ। अनि योहरू चाहिँ हाम्रो सबै हाम्रो अलैँची बगानहरू नै हो, हो कि नै?
हो
यो मेरो नेम्लो। ओके, म चाहिँ अब घाँस काट्न जान्छु। हाम्रो कान्छीले काट्नुहुन्छ यहाँ।
अहिले चाहिँ मैले सुँगुर चारो पनि काटिसकेको छु, हेर्न सक्नुहुन्छ यहाँनिर सुँगुर चारो। अनि धेरै काट्ने किनभने हाम्रो सुँगुर धेरै ठुलो छैन, अनि त्यही भएर धेरै काटिनँ। अनि दादा चाहिँ उता घाँसमा जानुभएको छ नि त, अनि म पनि अब त्यहाँतिर जानेछु। मेरो बारी चाहिँ माथितिर राख्नेछु। हाम्रो दादा चाहिँ यहाँनिर घाँस काट्दै हुनुहुँदो रहेछ, अनि म पनि जाँदैछु। बारी पुग्न आँट्यो।
अब योहरू काटेर पुगिहाल्छ।
अयो
ए बिस्तारै
चिम्टी भाँच्यो,
हो र,
चिम्टी नभएको भए त टाउकै फुट्ने थिएछ।
बिस्तारै हिँड न। अनि
अनि बिस्तारै त हिँडेको नि, चिम्टी फुट्यो।
कसरी चढ्यो त?
हजुर ए यति महँगो चिम्टी भाँच्यो हौ लु, अब केले बाँध्नु म?
डल्लो पारेर बस्छ न,
ए चिम्टी नभएको भए मेरो टाउको फुट्थ्यो।
बोकेर हिँड्नुपर्छ क्या।
के को?
अन्य भरे टिपौँ।
अँ पाकेछ।
यो पाके जस्तै छ तर बना पकेको
अँ अब चाहिँ यो खानेछु म चाहिँ, उहाँ त खानु न ल।
खान्छु नि।
कस्तो रहेछ म चाहिँ यो चेक गर्छु ल।
ल चेक गरिहालौँ त।
नपाकेको पो होला हौ यो त। ए
ए कालो न कालो कमिला पो हो नि, बिग्रेको रहेछ, पाकेको होला भनेर कस्तो मजाले खुसी भएको त। त्यो पनि त्यस्तै होला।
यो पाक्ने अब यहाँ त झन् उड्ने कमिलाहरू।
ए आम्मो सबै फालो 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 हातमा टोक्छ फेरि।
यो त्यो हो नि त, सिजन होइन नि त, यो पाक्ने सिजन होइन।
अब असार साउनतिर मात्रै पाक्ने हुन्छ त, साउनतिर मात्रै पाक्छ। अनि फेरि यतिखेर टिपेपछि चाहिँ कहाँदेखि हुन्छ र, तर पाकेको जस्तै रातो थियो। ए
अहिले चाहिँ हामी भट्टीमा आइसक्यौँ साथीहरू होइन। अनि कस्तो गर्मी भएर भर्खर आइपुगेको हो नि त। अनि दादा चाहिँ पानीको लागि जानुभएको छ, यहाँदेखि जाँदै हुन्छ। अनि म चाहिँ यत्तिकै बसिरहेको छु गर्मी भएर, हपहपी भएर चिम्टी पनि भाँच्यो, त्यही भएर यसले बाँधेको छ सलले। कस्तो तिर्खा लागिरहेको छ नि त। अनि फेरि धारोमा चाहिँ पानी नै छैन रहेछ क्या आजकल, त्यो भएको रहेछ नि त, के भन्छ त्यसलाई, मरेको रहेछ नि, त्यही भएर मिलाउन जानुभएको छ, के भएको छ भनेर हेर्न जानुभएको छ दादा चाहिँ। अनि म चाहिँ यहीँ बसेको किनभने म हिँड्न लास्ट गाह्रो लाग्छ नि त, किनभने अहिले भर्खर तलदेखि हिँडेर आएको, कस्तो गर्मी छ कि। अहिले चाहिँ म पानी लिनलाई जाँदैछु। अनि यहाँनिर रहेको छ बोतल, अनि धारो चाहिँ यहाँ छ नि त। पानी कतिको आयो, दादाले पानी बनाएर ल्याउनु भएको छ। अनि अब चाहिँ म धारोको पानी छैन, अलिअलि आउँछ, अनि यही अब गरेर लानुपर्छ। अनि हामीलाई कस्तो भोक लागिरहेको छ नि त, त्यही भएर हामी चाहिँ चाउचाउ पकाइ खाएर जान आँटेको। यहाँनिर पानी पनि लिएको मैले। अनि यहाँनिर अब आगो फुक्नु पर्ने हुन्छ। यहाँनिर हाम्रो आगो पनि रेडी भइसक्यो, तर अब भाँडाकुँडा छैन कि छ हौ?
छ यहाँ हेर्नु त,
ए कालो भएर नदेखिएका पर कालो छ तर सफै छ, हेर्दा मात्रै कालो।
सबै अस्ति माझेर छोडेको नि त।
अफ यहीँनिर चाउचाउ पकाउनु पनि हुन्छ। ओ my God, झन्डै अहिले चाहिँ चाउचाउ हाल्न आँटिरहेको छौँ। मिठो हुने रहेछ काँचो पनि।
लु लगाइदिउँ टक्क यस्तै सलक सलकको दामी बनाउनेवाला छौँ अनि खान्छौँ है। दुईवटा चाहिँ हाम्रो यो पिरो थियो अनि दुईवटा चाहिँ मामा। खासै चाउचाउ म चाहिँ खाँदिनँ, त्यही आज फेरि खान्छु, किनकि हाम्रो सिस्टरहरू थियो भने चाहिँ म जहिले खाइरहेकै हुन्थेँ, म एक्लै हुँदा त कहिले खाँदिनँ।
Oh my God.
अब चाहिँ हामी खाना थाल्ने हो है।
अनि यसले कसरी खानु त नि?
खै आफै त्यस्तोले खाने भन्छ।
आउँदैन मलाई, हातले खान मन पर्दैन नि त, पिरो खानु त।
ऊ यहाँ चाहिँ हाम्रो खाना पनि छ, म त खाना पनि खाने हो। हाम्रो कान्छी चाहिँ पिरो पनि खान्छ।
ए अँ बिर्सिहालेछु मैले।
ओके अब चाहिँ हामी खान थाल्छौँ। हो यो चाहिँ पिरो बिनाको है, म पिरो खान्न नि त,
म त पिरो हाल्दै खाने हो किनभने मलाई पिरो मनपर्छ।
नहुनु मात्रै रहेछ नि पिरो।
अहिले नै गर्मी हुँदैछ त के गर्नु,
पिरोले मर्छु नि चाहिने
पिरो खानु पनि
नहुँदैन। हातले म भयो खाना पनि खायो भने खाऊ है,
झन् त
फेरि म मर्दिनँ।
रुनुहुन्छ होला सायद।
आम्मा पानी
त्यत्रो पिरो होइन है।
साँच्चै म त मर्छु है त।
अझ पिरो छ नि त्यो।
अहिले चाहिँ मैले चाहिँ खाइसकेँ, अनि हाम्रो कान्छीले पनि खाइसक्यो। पिरोले मारी गयो होला भित्रभित्र चाहिँ, बाहिर पिरो नभएको जस्तो लाग्छ।
ए होइन है, पानी खायो भने झन् पिरो हुने रहेछ, त्यही भएर यो भाँडाकुँडा अब धोएर राखेर थपक्कै जहाँ छ त्यहीँ राखिदिनुपर्छ है, बेकारमा गाली खाइन्छ। यो मेरो चपस्टिक घर लगाउने क्या।
मेरै त हो नि यो भाँडाहरू।
सो साथीहरू, अब चाहिँ हामी घरतिर जान लागिरहेछौँ। अनि दादा उता रेडी हुँदै हुनुहुन्छ।
रेडी।
अहिले चाहिँ हामी हिँडिसकेको छौँ आफ्नो भारी बोकेर। हाम्रो दादा यहाँ कहाँ खोयो देखिनु न, अनि म पनि अगाडि हिँड्दैछु।
अहिले चाहिँ हामी यो झोलुङ्गे पुल तारेर यहाँ माथि हाम्रो भारीहरू बिसाएको छौँ। अनि हाम्रो कान्छीलाई चाहिँ यहाँ तल गर्मी भयो, गर्मी चाहिँ लास्टै छ क्या। त्यहाँदेखि यहाँ मुख धुन्छु कि धुन्छु भन्दै थियो अघिदेखि, बल्ल धुन पाइन्। अनि यहाँ चाहिँ खोला यस्तो दामी छ है, वाउ। यहाँ मुख धुँदैछौँ।
अहिले चाहिँ हामी घर जाँदैछौँ। घर चाहिँ माथि अझै पनि कति मिनट छ बाँकी नै। अनि हामी चाहिँ तलदेखि पनि आइसक्यौँ। अनि हाम्रो दादा यता, यो मेरो भारी कति ठुलो छ, ऊ दादाको कति सानो। ए अब हामी चाहिँ घर जान्छौँ। अनि आजको भिडियो चाहिँ म यहीँतिर इन्ड गर्न चाहन्छु। अर्को नेक्स्ट भिडियोको लागि चाहिँ वेट गर्नु होला साथीहरू भन्दै आजको भिडियोलाई बिदा हुन चाहन्छु। Thanks for watching this video. Bye bye guys, bye.
Bye.